नमस्ते। अस्ति भर्खरै 26 जनवरीका दिन राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय न्यायालयले इजरायलका विरुद्धमा एउटा निर्णय गर्यो। इजरायलले गाजामा चाहिँ जाति संहार गरिरहेको छ र यसलाई रोक्नुपर्छ। दक्षिण अफ्रिकाले मुद्दा हालेको थियो केही महिना अगाडि, त्यसमा सुनवाई भयो र यसको पक्ष विपक्षमा संसारभरि प्रतिक्रिया आए र यसले धेरै देशहरूलाई बुझ्ने चिन्ने अवसर पनि प्राप्त भएको छ। इजरायलले त म कुनै पनि प्रकारका निर्णय मान्दिनँ पहिले नै भनेको थियो, हैन। जस्तो उसले हमला जारी राख्छ, उसले फिलिस्तिन राज्य पनि मान्दैन, गाजालाई मानवरहित बस्ती बनाउने उसको योजना पनि उसले छोड्दैन, गाजाबाट सबै फिलिस्तिन उसले निकाल्छ, गाजालाई आफूले नियन्त्रण गर्छ, फिलिस्तिनी देश बन्न दिन्न। राष्ट्रसङ्घ सुरक्षा परिषदले निर्णय गरे पनि जसले गरे पनि त्यो चाहिँ मान्दैन, इजरायलले पहिलेदेखि भन्दै आएको थियो। र यो निर्णय जस्तो गाजामा जाति संहार भइरहेको छ अथवा फिलिस्तिन जातिमाथि संहार गरिरहेको छ, यो हमाससँग युद्ध होइन, इजरायलले हमाससँग युद्ध गरेको होइन, त्यो युद्धको हमासको आक्रमणलाई जवाब दिने बहाना बनाएर जाति संहारमा इजरायल लागेको छ, जिनोसाइडमा लागेको छ भनेर अन्तर्राष्ट्रिय अदालतले निर्णय गर्यो। अब यसको विश्वभरि स्वागत भयो, जस्तो युरोपियनहरूले पनि स्वागत गरे। अहिले पछि यद्यपि हमास इजरायलको युद्धमा युरोपियनहरू लगभग सबै इजरायलको पक्षमा उभिएका थिए, तर इजरायलीहरूको जो बर्बरता, जो चाहिँ दानवी चरित्र, राक्षसी चरित्र संसारले देख्दै गयो, त्यो हेर्दाखेरि कतिपय मान्छेहरूलाई चाहिँ त्यसको समर्थन गर्न पनि अत्यन्तै गाह्रो भइरहेछ। र अहिले के मुठीभर देश छन् जो नाङ्गै रूपमा त्यसको समर्थनमा उभिएका छन्। जस्तो यो चाहिँ तपाईँको निर्णयपछि, आइसिजेको निर्णयपछि अमेरिका र बेलायत यस्ता देश भए, जर्मनीले बीचको अवसरवादी भाषा बोलेको छ, बेलायत र जर्मनीले अमेरिकाले खुलेआम विरोध गर्यो, हैन, अन्तर्राष्ट्रिय अदालतको निर्णयको विरोध गर्यो र इजरायललाई आत्मनिर्णयको रक्षा, आफ्नो आत्मरक्षाको अधिकार छ अथवा जुन हमला गरिरहेको छ त्यो इजरायलले अधिकार छ भन्ने उसले प्रतिक्रिया दियो। बेलायतले पनि त्यस्तै भाषामा दियो, हैन। अब उसले जो जिनोसाइड अथवा जाति संहार हो त्यसको आलोचना गरे जस्तो गरेर इजरायललाई विकल्प थिएन भन्ने आशयमा चाहिँ उसले चाहिँ तपाईँको वक्तव्य दियो। अब यसै सन्दर्भमा एउटा रमाइलो चाहिँ समाचार म यहाँहरूलाई सुनाउँछु। मैले यतिको निम्ति यो चाहिँ श्रृङ्खला आज बनाउन खोजेको हुँ। जर्मनको DW भन्ने एउटा अनलाइन पोर्टलले लेख्यो, UN court ruling on Gaza hard to ignore for Israel's allies। इजरायलका जो समर्थकहरू छन्, हैन, अथवा इजरायलका एलाईहरू गठबन्धनको पक्षधर अथवा इजरायलको समर्थन गर्नेहरू, उनीहरूको निम्ति राष्ट्रसङ्घको कोर्टको जो चाहिँ रुलिङ हो नि निर्णय, यसलाई बिर्सन चाहिँ साह्रै मुस्किल छ अथवा यसलाई पचाउन एकदमै गाह्रो छ भन्ने चाहिँ जर्मन मिडियाले तपाईँको लेख्यो। अब यसले के देखाउँछ भन्छ भने, जस्तो पश्चिमाहरूको मानवताको चाहिँ जो मुकुण्डो हो नि, त्यो कति पाखण्डी, कति अपराधपूर्ण मनोवृत्तिको, कति घृणित हुँदो रहेछ भन्ने कुराको एउटा तस्बिर हो, हैन। जस्तो अमेरिकाले त मैले भने नि, अमेरिकाले त त्यो निर्णयको विरोधै गर्यो, त्यो इजरायललाई त्यो अधिकार छ भन्ने बोल्यो, हैन। बेलायतले के गर्यो भन्छ भने विरोध त गरेन, तर त्यो कोर्टको अदालतको निर्णयले युद्धविरामलाई सहयोग गर्दैन, युद्धविराम कायम गर्नुको निम्ति त्यसले सहयोग गर्दैन भनेर निर्णय गलत भयो भन्ने चाहिँ आशयमा घुमाएर चाहिँ विरोध गरेको छ। भनेपछि माने एउटा हत्याराहरूको चाहिँ विश्वभरि यत्रो मान्छेहरूको हत्या गर्दै दुनियाँ लुट्दै आएका चाहिँ जङ्गलीहरूको मनोदशा, मानसिकता कस्तो प्रकारको हुन्छ भन्ने कुराको तस्बिर हो, हैन। यिनले यसलाई पचाउन नसक्ने भए। यिनले अरू देशमा चाहिँ लाखौँ मान्छे मार्दाखेरि यिनलाई पच्यो, हैन। कतिपय अवस्थामा त राष्ट्रसङ्घभित्रै त्यो सुरक्षा परिषदले अनुमति दिएर यिनले अनुमति गरेका, हमला गरेका छन्, त्यो यिनलाई पस्ने भयो, हैन। जहाँ यिनले लाखौँ मान्छे मारे, हैन। जस्तो इराकमाथि आक्रमण गरी लाखौँ मान्छे मारे, नेटोको नाममा चाहिँ के अरे सिरियामाथि हमला भयो, लिबियामाथि हमला भयो, लाखौँ मान्छेहरू मारे, त्यो यिनलाई पच्यो, हैन। तर अहिले इजरायलले जिनोसाइड रोक्नुपर्छ, हैन, यो जाति संहार रोक्नुपर्छ भनेर अदालतले गएको निर्णय यिनलाई पचाउन गाह्रो भयो, होइन, यिनलाई आत्मसात गर्न चाहिँ गाह्रो भयो। भनेपछि यो पश्चिमा दुनियाँ भनेको बिल्कुल अपराधको दुनियाँ हो र पश्चिमको मान्छे भनेको बिल्कुल अपराधी हो, बिल्कुल अपराधी, मैले भन्छु पेसेवर अपराधी। किन भन्छ भने यिनको सभ्यता कस्तो छ भन्छ भने जस्तो यो जसलाई आधुनिक युग भन्छ नि, जस्तो यिनीहरू यहाँसम्म कसरी आइपुगे हामी त्यो हेर्नुपर्छ। यिनको यो जस्तो डिडब्लुको चाहिँ समाचार लाई राम्रोसँग बुझ्ने हो भने जस्तो यिनीहरू चाहिँ लगभग 500 वर्ष अगाडि यो 15औँ शताब्दीबाट जो चाहिँ विश्वभरि निस्के, समुद्रिक यात्राबाट निस्के। हामीले चाहिँ इन्डिया पत्ता लगायौँ भने, हामीले अमेरिका पत्ता लगायौँ भने, हामीले चाहिँ ल्याटिन अमेरिका पत्ता लगायौँ भने, अफ्रिका पत्ता, त्यहाँ पसे, बर्बरतापूर्वक मान्छे मारे र दुनियाँ लुटे, एसिया लुटे। जस्तो इन्डियामै चाहिँ इस्ट इन्डिया कम्पनी आयो, नेपालसँगै युद्ध भयो, त्यो अगाडि बढ्ने क्रममा नेपालसँगै युद्ध भयो। अब बेलायतले त तपाईँको एसियाको मलाई लाग्छ कुनै पनि देश बाँकी राखेन, होइन। तपाईँको जापानदेखि लिएर, जापान पनि कुनै कालखण्डमा त्यस्तै गर्यो, होइन। बेलायतले कुनै पनि संसारको कुनै पनि भूभागको देश बाँकी राखेन, युरोपियनले बाँकी राखेनन्। जहाँ पसे एउटा काम यिनले क्रूरतापूर्वक त्यहाँका आदि स्थानीय मान्छे मारे, मूलवासीहरू मारे, त्यहाँका स्थानीय मान्छेहरू मारे, क्रूरतापूर्वक मारे। र दोस्रो बेहिसाब चाहिँ यिनले लुटे, होइन। जस्तो खरखजाना लुटे यिनले, सुन चाँदी हिरा मोती सारा चिजहरू यिनले लुट मचाए। अनि पछाडि अलिकति चाहिँ औद्योगिक विकास हुँदै आएपछि यिनले प्राकृतिक स्रोत साधन पनि लुट्न सुरु गरे, बेहिसाब लुटे र त्यही लुटको धनले यिनी समृद्ध भएको, यिनी धनी भएको त्यही लुटको धनले। त्यस कारणले यो पश्चिमाहरूको रगत कस्तो बन्यो त भन्छ भने यो जो पश्चिमा युग भन्छ नि 500 वर्ष यताको युग, यिनको रगतै के भन्छ भने रगतका कणकणमा अपराध, होइन, अथवा समृद्धि भनेको अपराध, प्रभाव भनेको अपराध, वर्चस्व भनेको अपराध, होइन, आफूलाई माथि राख्न अपराधै गर, होइन। यिनको त्यो मनोविज्ञान बन्यो, यिनको त्यो संस्कार बन्यो, यिनको त्यो रगत बन्यो। त्यस कारणले यिनले अपराधलाई, आफूले गर्ने अपराधलाई यिनले अत्यन्तै सरलीकरण गर्छन्। त्यही अर्थमा जस्तो इजरायलले चाहिँ फिलिस्तिनहरू मात्रै भन्दैन, त्यो मुस्लिमहरूप्रति लक्षित छ, होइन। जस्तो अहिले सिङ्गो पश्चिमाहरूको यदि फिलिस्तिनहरू मुस्लिम नहुन्थ्यो भने यिनको प्रतिक्रिया अर्को हुन्थ्यो, बेग्लै हुन्थ्यो, होइन। तर उनी मुस्लिम भएको हुनाले उनको दिमाग के छ, मुस्लिम मारिनुपर्छ भन्ने छ, होइन। यहुदीहरूले मारे मुस्लिम मारिनुपर्छ, मुस्लिम मारिनको निम्ति लायक छ, होइन। यिनको आपराधिक चाहिँ तपाईँको मानसिकताले त्यो बोलिरहेको छ। त्यस कारणले जस्तो अहिले चाहिँ तपाईँको इजरायलकै पश्चिमाहरूको मिडियाले आफै भनिरहेका छन्, इजरायलले 26,000 भन्दा बढी मान्छे मारिसक्यो, जसमा चाहिँ झन्डै 70% बालबालिका र महिला मात्रै छन्, 70% बालबालिका र महिला छन्। त्यसमा पनि विद्यालयमा पढ्ने, होइन, आश्रय सेल्टर लिएका शरणार्थी जस्ता, होइन, त्यो युद्धबाट बस्न, आक्रमणबाट बस्नको निम्ति कुनै अस्पतालमा सेल्टर लिएका, शरणार्थी शिविरमा सेल्टर लिएका मान्छेहरू मात्रै 70% छन्। अब बुढाबुढी थप्ने हो भने त्यसको प्रतिशत चाहिँ तपाईँको 80 पुग्ला, होइन। बाँकी चाहिँ युद्धमा हमास भन्ने जो भन्छ नि लडाकु, त्यो मार्ने सङ्ख्या त तपाईँको 20% पनि छैन। हमास यति मरे भनेर यिनले भन्न पनि सकेका छैनन्। भनेपछि यस्तो आपराधिक कर्मलाई अमेरिकनहरूले प्रतिरक्षाको अधिकार भनिरहेका छन्, प्रतिरक्षाको अधिकार भनिरहेका छन्। युरोपियनहरूले पनि एक महिना अगाडिसम्म त्यही भनिरहेका थिए, तर पच्नै नसक्ने गरी यहुदीहरूले जो अपराध गरिदिएको नि पच्नै, कसैलाई पच्नै नसक्ने गरी त्यसको डरले मात्रै युरोपियनहरू अलिकति हच्किएको अवस्था छ। युरोपियनहरूमध्ये सुरुमै इजरायलको त्यो अपराधको विरोध गरेको स्पेन मात्रै हो, स्पेन एउटा देश मात्रै हो। र अलिकति चाहिँ के अरे नरम भाषामा विरोध गरेको इटाली हो त्यो बेला सुरुको अवस्थामा। होइन भने जर्मनी र फ्रान्सले त आँखा चिम्लेर समर्थन गरेका हुन्, इजरायलको त्यो आत्मरक्षाको अधिकार हो भनेका हुन्। अहिले उनीहरू पछाडि हर्किएका छन्। माने अब यसले के देखाउँछ भन्छ भने माने अपराधको एउटा जो सिलसिला थियो, पश्चिमाहरूले गर्ने गरेको अपराधको जो सिलसिला थियो, त्यसको एउटा पराकाष्ठाको रूप भनौँ, त्यो पुरै सतहमा छिचो मान्छेले यति बुझेको थिएन, होइन। जस्तो हाम्रो देशमा देख्छौँ नि मानव अधिकार, यिनले लगानी गर्ने अपराधी संस्थाहरू जो नेपालमा छन् नि यहाँ मानव अधिकार, तिनले के गर्न चाहिँ यहाँ तिनी संस्था बनाएका होलान्, हामी अनुमान गरौँ। उनको यो चरित्र हेर्दा, उनको यो आपराधिक चरित्र हेर्दा तिनले फन्डिङ गर्ने मानवाधिकार के गर्नुको निम्ति यहाँ बसेका होलान्, के गरिरहेका होलान्। मैले एउटा घटनामा यहाँहरूलाई भनेको थिएँ, हमास र इजरायलको के अरे चाहिँ तपाईँको युद्धका बिचमा त्यो इजरायलीहरूको अपराध र अत्याचारको विरोध गर्ने होइन 200वटा भन्ने अरब जगतका, सिङ्गो अरब क्षेत्रका 200वटा भन्दा बढी एनजिओ आफैले फन्डिङ गरेका एनजिओहरूलाई पैसा दिन होइन डोनेसन गर्न जर्मनीले प्रतिबन्ध लगाएको समाचार बाहिर आएको थियो। मैले यहाँहरूलाई पहिले भनिसकेको छु होइन। त्यो कत्लेआमको, त्यो अपराधको, त्यो जघन्य अपराधको होइन विरोध गर्नेहरूलाई फन्डिङ गर्न प्रतिबन्ध लगाउने जर्मन साम्राज्यवाद होइन, त्यसले मानव अधिकारका कुरा गर्छ, पैसा लगानी गरेर बकवास गर्छ मानव अधिकार। माने यिनले जे शब्द प्रयोग गर्छन् नि त्यसलाई ठ्याक्कै उल्टाएर बुझ्नुपर्ने स्थिति छ। यिनले मानव अधिकार भन्यो भने त्यो यिनको मानव हत्या हो भने बुझ्नु। यिनले जस्तो कतै गएर विकासको कुरा गरे भने यिनले त्यो ठाउँको विनाश गर्न खोजिरहेका छन् भन्ने बुझ्नुपर्छ होइन। यिनले प्रजातन्त्रको कुरा गरे भने त्यो बिल्कुल मुठीभर मान्छेहरूको बर्बरता र निरङ्कुशता हो भन्ने बुझ्नुपर्छ। र यिनले स्वतन्त्रताका कुरा गरे भने त्यो बुरै व्यक्तिवाद हो भन्ने बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि यिनको यो छताछुल्लो भएको थिएन। किन भन्छ भने यस्तो सङ्कटमा यिनीहरू फँसेका थिएन। सङ्कट भनेको यो ध्रुवीकरणको एउटा वारपारको बिन्दुमा यिनीहरू जानु परेको थिएन। परिस्थिति सामान्य थियो र यिनको आपराधिक चेहरा लुकिएको थियो होइन, उदाङ्गो हुन सकेको थिएन। अहिले सर्वाङ्ग चाहिँ तपाईँको नाङ्गो भयो होइन, सर्वाङ्ग चाहिँ नग्न भयो, केही पनि बाँकी रहेन। त्यस कारणले आइसिजेको जो निर्णय हो, यो निर्णयका विरुद्धमा यिनको जो प्रतिक्रिया छ अथवा चाहिँ हमासले जो चाहिँ फिलिस्तिनहरूमाथि आक्रमण गरिरहेको छ त्यसको समर्थनमा होइन यिनको जो चाहिँ रवैया देखिन्छ, यो हेर्ने हो भने यिनीहरू मान्छे नै बन्न सकेका छैनन् होइन। मलाई लाग्छ यिनीहरू पशु पनि बन्न सकेका छैनन्। पशु पनि यस्तो आपराधिक मानसिकताको हुँदैन होइन। आफ्नै शत्रु विरुद्ध पनि पशु पनि यति आपराधिक मानसिकतामा हुँदैन। पश्चिमाहरू त्यति अपराधी मानिसहरू हुन् र त्यो अपराधी मैले किन भने त्यो उनको इतिहास हो, उनको त्यो सभ्यता हो, त्यो एकाएक अथवा कुनै स्वार्थले उब्जिएको चिज होइन, उत्पत्ति भएको चिज होइन। मैले भने 500 वर्ष यता उनको धर्म, उनको पेसा, उनको धन्दा भने मानव हत्या हो। मान्छे मार्ने होइन, लुट्ने, अरूलाई लुट्ने, सिद्ध्याउने, जसले प्रतिरोध गर्छ तपाईँको सिद्ध्याइदिने। सयौँ मान्छे नेताहरू यिनले मारे, करोडौँ निर्दोष सर्वसाधारण यिनले मारे होइन। एउटा गाउँ खाली नराखिकन यिनले बम वर्षा गरे। जस्तो भियतनामको कथा हामी हेर्छौँ, युगोस्लाभियाको कथा हामी पढ्छौँ होइन। न यिनले गाउँ भने, न बस्ती भने, न चाहिँ 2 वर्षको बच्चा भने, न बुढो भने, न युद्धमा संलग्न भने, न असंलग्न भने। यिनले चाहिँ तपाईँको जाति मन लाग्यो त्यति चाहिँ बम हाने, मान्छे मारे, मिसाइल हाने, मान्छे मारे। यस्तो आपराधिक एउटा संस्कार र संस्कारबाट आएको भावनाले अपराध यिनको निम्ति संस्कृति हो। अब यिनको संस्कृति हो अपराध भनेको। त्यस कारणले यो अपराधी जत्था कहिले पनि मानवीय हुँदैन र यसले फन्डिङ गरेका जति संस्था छन् नि, यिनलाई समयमै ठिक ढङ्गले नबुझ्ने हो भने यिनले यही अवस्था ल्याउँछन्। नेपालमा पनि यही अवस्था ल्याउँछन्। त्यसकै निम्ति यिनी यहाँ बसेका हुन्। जस्तो हामी देख्छौँ नेपालीहरूलाई जहाँ जहाँ पिरमर्का परेको छ, यिनले फन्डिङ गरेका कोही संस्था बोल्दैनन् होइन। यहाँ मान्छे औषधि नपाएर मरेको छ, पढ्न नपाएर चाहिँ बिचल्लीमा छ, मान्छे बिचल्लीमा छ होइन, अथवा चाहिँ देशमा गरी खान नपाएर चाहिँ विदेशिएको छ, सम्पत्ति लुटिएको छ होइन। यहाँ कहीँ पनि यिनले मानवाधिकार देख्दैनन्। यिनले कहाँ मानवाधिकार देख्छन् भन्छ भने जब चाहिँ साम्राज्यवादले प्रयोग गरेका मान्छेहरूमाथि समस्या आउँछ अथवा उनलाई चाहिँ संरक्षण दिनुपर्ने हुन्छ, तब मात्रै यिनीहरू मानवाधिकारको कुरा गर्छन्। या जब समाज भाँड्नुपर्ने हुन्छ होइन, जस्तो लोग्ने स्वास्नी भिडाउनु पर्ने हुन्छ होइन, परिवारभित्र छोराछोरी भिडाउनु पर्ने हुन्छ, अथवा एउटा समुदाय र अर्को समुदाय लडाउनु पर्ने हुन्छ, यिनी त्यहाँ मानवाधिकारको कुरा गर्छन्, यिनी त्यहाँ स्वतन्त्रताको कुरा गर्छन्। त्यस कारणले जुन दिन यिनीहरूले त्यो गर्दैनन् त्यो दिन यिनलाई फन्डिङ पनि हुँदैन, यहाँका मान्छेलाई फन्डिङ पनि हुँदैन। त्यस कारणले पश्चिमाहरूको जो भ्रम थियो नि आजसम्म, यो भ्रमबाट संसार असाध्यै उत्साहजनक ढङ्गले, असाध्यै सकारात्मक ढङ्गले मुक्त हुँदैछ, मुक्त हुँदै गएको छ। मलाई के लाग्छ भन्छ भने अहिले आइसिजीको जो निर्णय भयो, यद्यपि आइसिजी भन्ने पनि उनकै कब्जाको संस्था हो, होइन, उनले राखेका मान्छेहरू नै छन्, तर उनलाई लाज भयो, होइन। जस्तो हेर्नुपर्ने हो त्यो अफ्रिकाले चाहिँ मुद्दा हालेर चाहिँ प्रेसर दिएपछि, दबाब दिएपछि, करकाप गरेपछि मात्रै होइन, उनीहरूले आफै पनि हेर्नु पर्थ्यो। जस्तो अर्को एउटा क्रिमिनल संस्था छ नि आइसिसी भन्ने, जसले पुटिनलाई एउटा क्रिमिनल भन्ने चाहिँ निर्णय गरेको छ, होइन, तिनी अपराधी जस्ता अपराधी जस्ताहरू कोही पनि बोल्दैनन्। इजरायलको मामिलामा उनीहरू बोल्दैनन्, यत्रो अपराध गरेको छ। पुटिनले के अरे युक्रेनमा रहेका बेवारिसे भएका बालबच्चाहरूलाई संरक्षण गर भनेर युक्रेनबाट उठाएर रुसमा लगे, होइन, रुसले भनेको त्यति हो युद्धबाट जोगाउनुको निम्ति, त्यसलाई चाहिँ तपाईँको अपहरण गरेको, बालबालिका अपहरण गरेको भनेर त्यो आइसिसी नामको एउटा अपराधी जत्थाले पुटिनलाई चाहिँ तपाईँको युद्ध अपराधी भन्ने घोषणा गर्यो। तर इजरायलको यो अपराधको विषयमा त्यो बोल्दैन, किन त्यो आफै अपराधी जत्था हो। त्यो अपराधलाई संरक्षण गर्न बनेको अपराधी जत्था भए हुनाले ऊ चाहिँ उनीहरूले गर्ने अपराधमा बोल्दैन। मैले यहाँहरूलाई पहिले भनेको थिएँ नि, उसले सन् 2002 देखि ऊ चाहिँ एक्टिभ भएदेखि 2002 देखि 2022सम्म युक्रेन द्वन्द्वभन्दा अगाडिसम्म 30 जना व्यक्तिहरूलाई युद्ध अपराधी घोषित गर्यो उसले, 30जना अफ्रिकन, होइन। जसले चाहिँ पश्चिमाहरूको विरोध गर्छ त्यसलाई युद्ध अपराधी भन्ने, अनि चाहिँ त्यसलाई पक्राउने, मार्ने, थुन्ने, होइन, सत्ताच्युत गर्ने, अनि त्यहाँ पश्चिमाहरू घुसाउने, उनका सेना लग्ने, अफ्रिका लुट्ने, त्यही धन्दामा सहयोग गर्दै आएको। माने उसको त्यो आइसिसी नामको त्यो क्रिमिनल कोर्ट जो छ नि, त्यो क्रिमिनल कोर्टै क्रिमिनल हो, त्यो क्रिमिनलहरूको कोर्ट हो। त्यसका आँखामा अफ्रिकी बाहेक संसारमा अर्को कुनै ठाउँमा युद्ध अपराधी नै रहेनछ। जबकि करोडौँ मान्छे मार्ने अमेरिका र युरोपियन छन्, तर युद्ध अपराधी अफ्रिकन मात्रै, किन अफ्रिकनलाई अब लुट्नु छ, यो अपराधी जत्था हो यो। त्यस कारणले गर्दाखेरि अहिले इजरायलको बर्बरताको पक्षमा जो पिए यो अपराधी जत्था हो र यसको अन्त्य नभएसम्म संसार शान्त पनि हुँदैन, सुरक्षित पनि रहँदैन। हामी पनि यिनकै रणनीतिको शिकार भएका छौँ। कसैले केही गर्नु पर्दैन, कसैले केही गर्नु पर्दैन। यो त कस्तो संस्कार हो, कस्तो सभ्यता हो, कस्तो संस्कृति हो भन्छ भने कतै शान्ति छ भने यसलाई छटपटी हुन्छ, मन पर्दैन, होइन। कसैले गरी खायो भने यसको खुन रगत उम्लिन थाल्छ। उसले गरी खायो, उसलाई किन गरी खान दिने, उसलाई किन शान्तसँग बस्न दिने, यो ठाउँ किन शान्त भयो, अनि त्यसलाई गिचोल्न हिँडिहाल्छन् यिनीहरू, होइन। एउटा उखान छ नि, विश्वभरि प्रसिद्ध उखान, अमेरिकाले कुनै शान्त ठाउँ देख्यो भने त्यसलाई बिथोल्नुको निम्ति के गर्छ, एउटा चाहिँ आतङ्कवादी आफै जन्माउँछ, खडा गर्छ, अनि पैसा लगानी गर्छ, त्यहाँ हिंसा गर्छ, कसैमाथि आक्रमण गराउँछ र ल त्यहाँ आतङ्कवादी हमला भयो, अब त्यो ठाउँमा आतङ्कवादी आक्रमणको खतरा बढ्यो भने आफू पस्छ, अनि त्यसपछि बर्बरता सुरु गर्छ भने चाहिँ यो सिङ्गो पश्चिमाहरूको चरित्र यही हो, यिनको नियत यही हो, यिनको रगत यही हो, यिनको सभ्यता यही हो, यिनको संस्कृति यही हो, यिनको संस्कार यही हो। यो अपराधी जमातबाट मुक्त नभएसम्म पृथ्वी चाहिँ शान्त हुँदैन, मानव जातिले कहिले पनि शान्तिको महसुस गर्न पाउँदैन। जुन कुरा हामीले अहिले हमास इजरायलको युद्धको नाममा पश्चिमी बर्बरतालाई उदाङ्गो गरी चाहिँ आँखाले देखिरहेका छौँ।